दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको मानव अधिकारको अवस्था त्यति धेरै नबिग्रिएको बताउनु भएको छ। उहाँसँग कुराकानी गरी एक विशेष सामग्री तयार पारेका छौँ। आउनुहोस् दर्शकवृन्द, अबको प्रस्तुतिमा यो सामग्री। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले नेपालबाट वैदेशिक रोजगारीमा जाने आप्रवासी कामदारको अवस्था न त धेरै राम्रो न त निकै बिग्रिएको अवस्थामा रहेको बताउनु भएको छ।
वैदेशिक रोजगारमा जाने हाम्रा मानिसहरू, हाम्रा युवा युवतीहरू ले राज्यले जसरी उनीहरूको लागि व्यवस्थापन गर्नुपर्थ्यो, रोजगारदाताहरूले जसरी व्यवस्थापन गर्नुपर्थ्यो र अन्तर्राष्ट्रिय श्रम लिने राज्यहरूले जसरी व्यवस्थापन गर्नुपर्थ्यो, त्यो हदसम्म व्यवस्थापकीय पक्ष हुन सकेका छैन। यो एकदमै नराम्रो छ पनि म भन्दिनँ, एकदमै राम्रो छ पनि भन्दिनँ। यो चाहिँ 50-60% राम्रा कुराहरू छन्, 30-40% अझ पनि हामीले सुधार गर्नुपर्ने कुराहरू छन्। त्यसमा सबैले सहकार्य गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
भर्खरै काठमाडौँमा सम्पन्न मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पनि आप्रवासी कामदारको विषयमा निकै धेरै छलफल र चर्चा भएको उहाँले बताउनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले केही हप्ता अगाडि दक्षिण एसियाको मानवाधिकारको अवस्था, दण्डहीनता, आप्रवासी कामदारको स्थिति, महिला हिंसा लगायत विभिन्न विषयहरूमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो। त्यहाँ विभिन्न कार्यपत्रहरू पनि प्रस्तुत भएका थिए, छलफलहरू भएको थियो। त्यसमध्ये एउटा सेसन चाहिँ आप्रवासी कामदारको थियो।
उहाँले दक्षिण एसियामा कामदार विदेश पठाउने सवालमा फिलिपिन्सको मोडेल अत्यन्त राम्रो रहेको समेत जानकारी दिनुभयो।
फिलिपिन्सले चाहिँ सबभन्दा राम्रो गरेको छ र उनीहरूको चाहिँ कानुनले टेवा गरेको छ। पहिलो कुरा, फिलिपिन्समा आप्रवासी कामदारको रूपमा बाहिर जाने मानिसलाई कानुनले प्रत्याभूति गरेको छ, सबै खाले कानुनले टेवा पुऱ्याएको छ। उनीहरू देशभित्र हरेसमेन्ट हुँदैन, त्यहाँ सक्षम मान्छे मात्रै जान्छन्, कुनै प्रकारका ठगीका कार्य हुँदैन भन्ने फिलिपिन्स सरकारको भनाइ छ र त्यहाँका मानवाधिकार आयोग र एनजिओले पनि यही भनेका छन्। र विदेशमा बसेर काम गर्दाखेरि त्यहाँका दूतावासहरूले असाध्यै एउटा चाहिँ ठुलो प्रोटेक्सन उनीहरूलाई दिएको हुन्छ। त्यो दूतावासको रेगुलर एक्सनबाट कुनै घटना, रेस्क्यु लगायतका कुनै ठुलो घटना घट्यो, त्यो रेस्क्यु गराउने क्रमका एक्सनहरूबाट र रेगुलर चाहिँ रेकर्ड राख्ने सिस्टमहरूबाट, यी सबै कारणबाट हेर्दाखेरि अहिले हाम्रो एसियामा चाहिँ फिलिपिन्सलाई आप्रवासी कामदारहरू पठाउने देशहरूमध्ये सबभन्दा राम्रो देश मानिन्छ र रिमिट्यान्समा पनि उहाँहरू फिलिपिन्स नै सबभन्दा अगाडि छ।
फिलिपिनी मोडेलबाट कामदार विदेश पठाउँदा कामदारका हक हित सुरक्षित हुने र कामदार कहीँ कतै नठगिने, साथै सिपयुक्त जनशक्ति मात्र फिलिपिन्सले वैदेशिक रोजगारीमा पठाउने हुँदा उनीहरूको अधिकार सुनिश्चित हुने समेत बताउनुभयो। आयोगका सदस्य पाठकले अब केही समयभित्र आप्रवासी कामदारसँग सम्बन्धित बृहत दस्तावेज सार्वजनिक गर्ने समेत बताउनुभयो। उहाँले भर्खरै काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलनबाट धेरै सफलता प्राप्त गरेको बताउँदै अब केही दिनमा आयोगले सरकारलाई सुझाव दिने गरी अगाडि बढिरहेको समेत बताउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोग चाहिँ चाँडै नै माइग्रेन्ट वर्करको विषयमा आजसम्म हामीले गरेका कार्य र अनुभवलाई सार्वजनिकरण गर्दैछौँ पहिला। त्यसपछि हामी सरकारलाई हामीले गरेको सिफारिसलाई कसरी कार्यान्वयन गराउने भन्ने सन्दर्भमा वर्तमान श्रम मन्त्रीसँग बसेर, मैले त यही हप्ता समय मागिरहेको छु, मन्त्रीजीसँग बसेर हाम्रो अनुभवलाई हामी सेयरिङ गर्छौँ र सरकारले लिनुपर्ने स्टेपका बारेमा हाम्रो 16 बुँदे सुझाव छ, त्यसको कार्यान्वयनको लागि आग्रह गर्छौँ। अहिलेलाई हामी यो 2.5 वर्षको कामको अनुभवको आधारमा भन्न सक्छौँ कि सरकारलाई नै हामी सुझाव दिन्छौँ र जिम्मेवार बनाउँछौँ र यसमा काम गर्ने वैदेशिक रोजगार व्यवसायीहरूलाई सबभन्दा बढी चाहिँ लिगल्ली, मोरल्ली र भ्यालुज अन्तर्गत चाहिँ हामी सबैले काम गरौँ भन्नेतर्फ चाहिँ उहाँहरूसँग कुराकानी गर्छौँ, छलफल गर्छौँ र चाहिँ हामीले सक्दो सहयोग गर्छौँ भन्ने हाम्रो बुझाइ।
आयोगका सदस्य पाठकले महिला कामदारको सवालमा सरकारले धेरै कुराहरूलाई ध्यान पुर्याई विदेश पठाउनु पर्ने बताउनुभयो।
सबभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ नेपाल सरकार, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र हाम्रा नियोगहरू, एम्बेसडर साहबहरू, दूतावासहरू। आयोगको पछिल्लो 2 वर्षको प्रयास भनेकै परराष्ट्रसँगको सहकार्य र उहाँहरूलाई यसमा बढी गम्भीर र जिम्मेवार बनाउने कोसिस हो। त्यो कार्य चाहिँ हामीले पछिल्लो चरणमा गरिरहेछौँ। अनि यतातर्फ हेर्दाखेरिमा चाहिँ अन्तर्राष्ट्रिय जगतलाई एउटा मिनिमम स्ट्यान्डर्ड भन्छ, आप्रवासी कामदारको रूपमा आउने महिलाहरूलाई गर्ने व्यवहार, दिइने काम, दिइने पारिश्रमिक र उनीहरूको नियमित अनुगमनको मेकानिजम, त्यसको बारेमा चाहिँ अहिले कुरा उठाएको छौँ। मलाई लाग्छ यसले समय लिन्छ।
उहाँले सरकारले वैदेशिक रोजगारीमा जाने र फर्कने कामदारको डाटा स्पष्टसँग राख्नुपर्ने समेत बताउनुभयो।
अलिकति महिलाहरूको सन्दर्भमा र भनरेबल नागरिकहरूका सन्दर्भमा को कहाँ गइरहेछन् भन्ने तथ्याङ्क सरकारसँग एकिन हुनुपर्छ र त्यसको मोनिटरिङ गर्ने पाटो चाहिँ हाम्रो दूतावासहरूलाई हामीले दिनुपर्छ र दूतावासले नियमित रिपोर्टहरू सार्वजनिक गर्नुपर्छ र उनीहरू गएदेखि फर्किँदासम्मका तथ्याङ्कहरू, गएको पनि आएको पनि, कति मान्छे गए आजसम्म, कति मान्छे फर्किए, त्यसका रेकर्डहरू राख्नुपर्छ र त्यो आधारमा फर्केका मान्छे के गर्दैछन्, उनीहरूको अवस्था के छ, त्यो पाटोमा पनि अध्ययन गरिनुपर्छ र जसलाई अप्ठ्यारो पर्यो, दुःख पाए, त्यसले कानुनी उपचार गरेर न्याय कसरी पाउने त्यहाँ पनि एउटा चाँडो मेकानिजम बनाउनुपर्छ। अहिले नेपाल सरकारको श्रम विभागमा उजुरी गर्न सकिन्छ, त्यहाँ झन्डै 8-10 हजार उजुरी विगत 10-12 वर्षदेखि थन्किएका छन्। त्यसरी उजुरी थन्काएर 10 वर्ष अन्याय न्याय नपाउँदाखेरि उनीहरूको अवस्था के होला, त्यतातर्फ पनि सरकारले सोच्नुपर्छ।
सदस्य पाठकले श्रम सम्झौता नभएका देशमा कामदार नपठाउन समेत सरकारलाई सुझाव दिनुभयो।
श्रम सम्झौता नभएको देशमा नपठाउने कुरामा सरकार दृढ हुनु पर्यो, किनभने देशको नागरिकको रक्षा गर्ने काम, मानवाधिकारको रक्षा गर्ने काम हाम्रो सरकारको हो। श्रम सम्झौता भइसकेपछि त्यहाँ आएका श्रमिकको रक्षा गर्ने काम त्यो रिसिभिङ कन्ट्री, काम लगाउने देशको सरकारको हो। सम्झौता बिना काम गर्दाखेरि त्यो देशको सरकारले त्यो कामदारको मानवाधिकारतर्फ ध्यान नदिएको पाइएकोले श्रम सम्झौता बिना पठाउन मिल्दैन।
आयोगका सदस्य पाठकले वैदेशिक रोजगारीमा जाने कामदारले नियमित रूपमा आफ्नो परिवारसँग सम्पर्क गर्न पाउनुपर्ने, तलब सेवा सुविधाको स्पष्ट जानकारी पाउनुपर्ने जस्ता विभिन्न कुराहरूमा स्थानीय तहले समेत अब ध्यान पुर्याउने गरी कार्य गरी वैदेशिक रोजगारीको क्षेत्र थप व्यवस्थित हुने बताउनुभयो।
अब हामीसँग स्थानीय निकाय छ, हाम्रा गाउँपालिकाहरू, हाम्रा नगरहरू, यी दुवैले आफ्नो गाउँको वडादेखि लिएर नगरका वडादेखि लिएर पुरुष महिला कति मान्छे विदेश गएका छन्, कुन देश गएका छन्, कति के काम गर्न गएका छन्, त्यो गएकाको तथ्याङ्क यो वर्षभित्र हाम्रा सबै स्थानीय निकायले बनाओस्, बनाउनु पर्छ भन्ने म जोरदार माग गर्छु। र जो जाँदैछन् त्यसको राख्ने काम पनि अहिलेदेखि सुरु गर्नु पर्यो। र जाने मानिसहरू तालिम लिएको छ कि छैन, उनीहरूले चाहिँ नियमभन्दा बाहिरी ढङ्गले गइरहेका छ कि छैनन्, र उनीहरू पुगिसकेपछि नियमित उनीहरूको सम्पर्कको स्रोत के छ घरसँग, यति मात्रै हाम्रा स्थानीय तहले मिलाउन सकियो भने हाम्रा कामदारहरू जोखिमबाट चाहिँ जोखिम कममा पर्नेछन् र राष्ट्रिय मानव अधिकार आयोगले अब यो सबै काममा क्रियाशील भएर अगाडि बढ्छ।
उहाँले वैदेशिक रोजगारीको नाममा ठगी गर्ने एक दुईजनालाई भए पनि सरकारले कारवाही गरेर देखाउन समेत चुनौती दिनुभयो।
र हामी सरकारलाई अपिल गर्छौँ, जसले गल्ती गरेका छन् ती एकजना, दुईजना, तिनजनालाई मात्रै भए पनि सरकारले कारवाही गरेर देखाओस्। यहाँ सरकार कमजोर छ।